नमस्ते, म विकल्प पराजुली। आज म तपाईहरुलाई भन्न गइरहेको छु ट्यालीको इन्ट्रोडक्सन। कुनै पनि व्यवसायहरू राम्रोसित चलाउन र नाफा कमाउनको निम्ति राम्रोसित हिसाब किताब राख्न जरुरी हुन्छ। पहिला पहिला हिसाब राख्ने काम म्यानुअल्ली हुने गर्थ्यो, तर आजभोलि बदलिँदो समयमा कम्प्युटरको माध्यमबाट हिसाब किताबहरू राख्ने गरिन्छ। कम्प्युटरमा एकाउन्ट राख्नको निम्ति एकाउन्टिङ सफ्टवेयरको आवश्यक पर्दछ। ट्याली त्यसै प्रकारको एउटा इजी एकाउन्टिङ सफ्टवेयर हो। अहिले बदलिँदो समयमा विभिन्न देशमा लोकप्रिय हुँदै गएको छ ट्याली सफ्टवेयर। तपाईहरुलाई म ट्याली बेसिक लेभलदेखि लिएर एडभान्स लेभलसम्म सिकाउँदै लानेछु। जसले कमर्स पढिराख्नु भएको छ उहाँहरूलाई सजिलैसँग एकाउन्ट राख्न र जसले पढ्नु भएको छैन उहाँहरूलाई पनि सजिलैसँग एकाउन्ट राख्न सक्ने बनाउने मेरो उद्देश्य छ। ट्यालीको introduction. It is an easy accounting software for keep accounts of any types of business. Tally Solution Private Limited India was developed this software. We can handle the accounting record of both account and inventory. It have different version available in market. Tally एउटा यस्तो इजी सफ्टवेयर हो जसले जस्तो सुकै बिजनेसको लागि पनि सजिलैसँग एकाउन्ट राख्न सक्छ। ट्याली सोल्युसन प्राइभेट लिमिटेड इन्डियाले यो डेभलप गरेको एउटा इजी सफ्टवेयर हो। हामीले यो सफ्टवेयरबाट एकाउन्ट प्लस इन्भेन्टरी सजिलैसँग राख्न सकिन्छ। यसको विभिन्न भर्जनहरू मार्केटमा एभाइलेबलहरू छन्। जस्तै उदाहरण हेर्न सक्छौँ यहाँ Tally 4.5, Tally 5.4, Tally 6.3, Tally 7.2, Tally 8.1, Tally 9। अहिले चलिरहेको लेटेस्ट भर्सन भनेको ट्याली ERP 9। ERP को अर्थ हुन्छ enterprises resource planning, enterprise resource planning. How to create company, new company हामीले कसरी क्रिएट गर्न सक्छौँ भन्ने कुराहरू तपाईहरुलाई म नेक्स्ट भिडियोमा सिकाउने छु। भने कुनै प्रश्न छ भने, ट्याली सम्बन्धी कुनै प्रश्न छ भने यो सेसनमा तपाईले मलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। Thank you भन्न चाहन्छु र जाँदा जाँदै के भन्न चाहन्छु भने हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै म बिदा हुन्छु।